Hi everyone, this is Trivikram. आजको भिडियोमा म कुरा गर्दैछु आइएलटीएस को राइटिङमा हुने पेनाल्टीको बारेमा। आइएलटीएस को राइटिङमा तपाईले राइटिङ टास्क 1 गरे पनि अथवा राइटिङ टास्क 2 गरे पनि तपाईले आन्सर कसरी लेख्ने भन्ने कुरा त हुन्छ, तर एट the same time तपाईले केही यस्ता कुराहरू हुन्छन् जुन नगर्नुपर्ने र त्यो कुराहरू गर्दै गर्दा चाहिँ तपाईले पेनाल्टी पाउने सम्भावना हुन्छ र पेनाल्टीले गर्दा चाहिँ तपाईले एक्सपेक्ट गरेको नम्बरहरू चाहिँ नपाउन सक्ने सम्भावना रहन्छ। त्यसैले यो भिडियोमा म कुरा गर्दैछु विशेष गरेर आइएलटीएस को राइटिङमा हुने 6वटा मिस्टेक्सहरू र त्यो 6वटा मिस्टेकले तपाईले पाउन सक्ने पेनाल्टीको बारेमा चाहिँ कुरा गर्दैछु र तपाईले यहाँ मेन्सन गरेका पेनाल्टी, यहाँ गरिएका हुन सक्ने जुन मिस्टेक्सहरू हुन्छन्, त्यो मिस्टेकबाट पाउने पेनाल्टी हुन्छ, त्यो पार्टबाट चाहिँ तपाई अवेर भएर आफ्नो आन्सरलाई अझ बढी रिफाइन्ड बनाएर लेख्नुहुनेछ भन्ने विश्वास पनि गर्छु। जाउँ आजको हाम्रो टपिकतर्फ, राइटिङ टास्क 1 र राइटिङ टास्क 2 आइएलटीएस का राइटिङमा पाउन सक्ने 6वटा पेनाल्टीहरू के के हुन् त त्यसैको बारेमा कुरा गर्नको लागि। सो यो भिडियो तपाईको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईलाई यहाँ बनाएको कन्टेन्ट मन परिरहेको छ भने भिडियो लाइक पनि गर्नुहोला, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र आइएलटीएस का तयारी गर्ने आफू जस्तै साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुनेछ। सो राइटिङ टास्क 1 र राइटिङ टास्क 2 मा जुन पेनाल्टी पाउन सकिन्छ भन्छ, त्यो पेनाल्टी भनेको चाहिँ खासमा के हो त? पेनाल्टी भन्नाले के बुझाउँछ भन्दा चाहिँ पेनाल्टीले तपाईको मार्क्स डिडक्ट भएको कुरा बुझाउँछ। जुन स्पेसिफिक रुल्सहरू सेट गरिएको हुन्छ, राइटिङमा यो लेख्नुपर्छ, यो हुनुपर्छ, यो हुनु हुँदैन भनेर जुन खालको त्यो रुल्सहरू त्यहाँ सेट गरिएका हुन्छन्, ती रुल्सहरूमा तपाईले गर्ने मिस्टेक्सहरू, त्यो रुल्सहरू कम्प्लिटली फलो नगर्ने, त्यो कारणले गर्दा तपाईको जुन नम्बर रिड्युस हुन्छ त्यो रिडक्सनलाई नै हामीले राइटिङ टास्क 1 र राइटिङ टास्क 2 मा पेनाल्टी भनेर चाहिँ बुझ्ने गर्छौँ। सो अब आज चाहिँ यो भिडियोमा हामी विशेष गरेर जुन ठुला ठुला जुन मिस्टेकहरू हुन्छन्, प्राय हामी माइनर थुप्रै एररहरू हुन्छ, ग्रामरको कुरा हुन्छ, भोक्याबुलरीको कुरा हुन्छ, स्मल स्मल स्पेलिङ एररको कुराहरू हुन्छ, बट त्योभन्दा बाहेक रहेर जुन बिगेस्ट 6वटा मिस्टेक्सहरू हुन्छ त्यो मिस्टेक्सको बारेमा चाहिँ कुरा गर्दैछौँ। सो सबैभन्दा फर्स्टमा तपाईले पाउने पेनाल्टी भनेको चाहिँ इलिजिबिलिटी पेनाल्टी भनेर चाहिँ क्याटेगोराइज भएको हुन्छ। अब यो इलिजिबिलिटी पेनाल्टी भनेको चाहिँ खासमा के हो त भन्दा चाहिँ तपाईले लेखेको ह्यान्डराइटिङ नबुझिने हुने, हैन, त्यो अनक्लियर अथवा अनरिडेबल ह्यान्डराइटिङलाई चाहिँ इलिजिबिलिटी ह्यान्डराइटिङ भन्छ। अब स्पिकर जुन एक्जामिनर हुन्छ, एक्जामिनरले तपाईले लेखेको कुरा नै बुझिरहेको छैन, तपाईको कन्टेन्ट नै अनरिडेबल छ भने चाहिँ डेफिनेटली हामीले भन्न खोजेको कुरा डेलिभर गर्नै सकिरहेको हुन्नौँ। सो तपाईले यसबाट पनि आफ्नो स्कोर चाहिँ लोवर भएको पाउनुहुन्छ। सो ह्यान्डराइटिङ मेसी छ, अनक्लियर छ, रिडेबल छैन भने चाहिँ तपाईले यो इलिजिबिलिटी पेनाल्टी रिसिभ गर्नुहुन्छ, यो पाउनुहुन्छ, त्यसले तपाईको नम्बरलाई अफकोर्स लोवर त गराइहाल्छ। जस्तो कतिपयले चाहिँ लेख्ने बेलामा जस्तै एसए लेख्नु पर्यो भने ESAY मात्र लेख्ने, त्यस्तै गरेर डिफिकल्ट लेख्नु पर्यो भने DFCLT मात्रै गर्ने, त्यस्तै गरेर अब हाउ लेख्नु पर्यो भने HW मात्र लेख्ने, होमवर्क गर्नु पर्यो भने पनि HW मात्र लेख्ने। सो यो खालको राइटिङ, जस्तै एक्सप्लेन गर्नु पर्यो भने EXPLN explain त्यसरी बुझ्ने, यो खालको जुन राइटिङ हुन्छ यो राइटिङलाई चाहिँ हामी अनरिडेबल अथवा not clear writing भन्छौँ। यो चाहिँ तपाईले इलिजिबिलिटी पेनाल्टी मार्फत आफ्नो नम्बर घटेको पाउनुहुन्छ। सो अलिकति hand writing the beautiful hand writing हुनुपर्छ भन्ने चाहिँ छैन, तर रिडेबल र त क्लियर चाहिँ हुनुपर्ने हुन्छ। यो नगर्दै गर्दाखेरि तपाईको इलिजिबिलिटी क्राइटेरिया अन्तर्गत तपाईले पेनाल्टी पाउने सम्भावना हुन्छ, जसले गर्दाखेरि चाहिँ अफकोर्स तपाईको नम्बरलाई अफेक्ट त गरि नै हाल्छ। त्यस्तै गरेर सेकेन्डमा रहेको हुन्छ अफ टपिक पेनाल्टी भन्ने हुन्छ। यो अफ टपिक पेनाल्टी चाहिँ एकदमै धेरै स्टुडेन्टहरू, धेरैभन्दा धेरै क्यान्डिडेटले चाहिँ पाउन सक्ने सम्भावना हुन्छ। यदि तपाईले जुन आन्सर लेखिरहनु भएको छ, तपाईको जुन रेस्पोन्स छ त्यो रेस्पोन्सले क्वेसनलाई प्रपरली एड्रेस गर्दैन भने तपाईको नम्बर यो अफ टपिक पेनाल्टी मार्फत घटिरहेको हुन्छ।
तपाईँको आन्सरले क्वेसनसँग म्याच गर्दैन, क्वेसनलाई म्याच गर्दैन भने एकदमै ह्युज नम्बरमा तपाईँको नम्बर घटिरहेको हुन्छ र यसले असर गर्ने भनेको तपाईँसँग रहेको चारवटा प्यारामिटर मध्येको एउटा प्यारामिटर टास्क अचिभमेन्ट अथवा टास्क रेस्पोन्स हो। सो तपाईँले लेखेको आन्सर क्वेसनलाई म्याच गर्दैन भने तपाईँको टास्क अचिभमेन्ट अथवा टास्क रेस्पोन्समा स्कोर कम हुन्छ र धेरै जसो कन्डिसनमा चाहिँ अथवा बढीभन्दा बढी कन्डिसनमा त यदि तपाईँको क्वेसनको आन्सर अफ टपिक लेखिरहनु भएको छ भने तपाईँको number possibly to band 4 or band 4 भन्दा पनि लोवर भइरहेको हुन्छ if task achievement yeah task response meet गर्दैन भने। क्वेसनले तपाईँलाई for example children should start school at a very early age भनेर क्वेसन गरेको छ, तर तपाईँले चाहिँ उतापट्टि गएर online learning is better than physical classes भनेर सुरु गर्नुभयो भने यो आन्सरलाई चाहिँ अफ टपिकको क्राइटेरियामा त्यो क्याटेगोरीमा राखिन्छ, जसले हाम्रो टास्क रेस्पोन्स र टास्क अचिभमेन्टको स्कोरहरू चाहिँ घटाइरहेको हुन्छ। त्यस्तै गरेर तपाईँको अर्को पेनाल्टी हुन्छ मेमोराइज्ड आन्सर्स पेनाल्टी भनिन्छ। यो मेमोराइज्ड आन्सर पेनाल्टी भनेको चाहिँ प्रि-लर्न्ड आन्सरहरू, कपी कुनै पनि मोडल आन्सरबाट आन्सरहरू कपी गरेर जाने, घोकेर जाने, स्क्रिप्टेड जुन आन्सर्सहरू हुन्छ हो त्यो मेमोराइज, त्यो स्क्रिप्टेड, त्यो प्रि-लर्न्ड आन्सरलाई चाहिँ मेमोराइज आन्सर भनेर तपाईँले पेनाल्टी पाउने सम्भावना हुन्छ। सो अब मेमोराइज चाहिँ अब नर्मली कसरी बुझिन्छ भन्दा तपाईँले लेखेको आन्सरहरू फिट नहुने, नेचुरल साउन्ड नगर्ने, त्यो रेस्ट अफ the आन्सर्सको डेभलपमेन्टसँग तपाईँले राखेका आन्सर्सहरू रेलेभेन्ट नहुने, त्यसलाई चाहिँ के भन्छ त प्रि-लर्न। हामी घोकेर गइरहेका हुन्छौँ। कतिपय तपाईँले अनलाइन प्लेटफर्महरूमा चाहिँ अथवा कतिपय टिचरहरूले इभन पनि इन्स्ट्रक्टरहरूले पनि तपाईँलाई यति सेन्टेन्स यहाँ राखिदियो, यो सेन्टेन्स यहाँ राख भनेर त्यो एउटा रेडिमेड सेन्टेन्सहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छ र त्यो सेन्टेन्स तपाईँले लेख्दै गर्दा यदि फिट हुँदैन, त्यहाँनिर त्यो रेलेभेन्ट साउन्ड गर्दैन भने you will definitely get lower score as a memorize answer penalty भनेर तपाईँले नम्बरहरू घट्ने सम्भावना हुन्छ। यो मेमोराइज आन्सर गरेर जाँदा तपाईँले प्रि-लर्न आन्सरहरू, स्क्रिप्टेड आन्सरहरू लेखेर घोकेर जाँदै गर्दाखेरि चाहिँ तपाईँको नम्बर कुन चाहिँ प्यारामिटरमा घट्छ भन्दा yes, it's again task achievement or task response र अर्को हुन्छ कोहेरेन्स भन्ने पार्टमा तपाईँको नम्बर घट्छ। त्यसैले कहिले पनि तपाईँले आन्सरहरू प्रि-लर्न गरेर नजानुहोला। कुनै पनि मोडल आन्सरतिरबाट घोकेर जाने, सेन्टेन्सहरू रिसाइटिङ गरेर जाने गर्दै गर्दाखेरि त्यो सेन्टेन्स त्यहाँनिर नेचुरल साउन्ड नगर्ने बित्तिकै चाहिँ तपाईँको नम्बर घट्न सुरु गर्छ। त्यही भएर नेचुरल आन्सर लेख्नु, तपाईँले कसरी आन्सर्सहरू डेलिभर गर्नुहुन्छ, कसरी आन्सरलाई एक्जिक्युसन गर्नुहुन्छ भन्ने पार्टमा चाहिँ धेरै स्कोर आउने भएको भएर चाहिँ better to focus on how to execute the point you have mention. तर त्यो प्रि-लर्न टाइपको आन्सर्सहरू अथवा त्यो रेडिमेड सेन्टेन्सहरू घोकेर जाने काम चाहिँ गर्नुहुन्न, जसले त गर्दा तपाईँले पेनाल्टी पाउन सक्नुहुन्छ। त्यो पार्टबाट चाहिँ हामी सेफ हुनु पर्यो। त्यस्तै गरेर नम्बर 4मा रहेको हुन्छ वर्ड काउन्ट पेनाल्टी। अर्को एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ वर्ड काउन्ट पेनाल्टी हो। तपाईँलाई राइटिङ टास्क 1मा अथवा राइटिङ टास्क 2मा दुइटै टास्कको आफ्नो वर्ड लिमिटेसन, आफ्नो वर्ड रिक्वायरमेन्ट छ। तपाईँ टास्क 1 गर्दै हुनुहुन्छ भने you must write 150 words and task 2 लेखिरहनु भएको छ भने तपाईँ 250 वर्ड्स लेख्नै पर्ने हुन्छ। एन्ड if तपाईँले त्यो रिक्वायरमेन्टभन्दा लेस लेखिरहनु भएको छ भने तपाईँले नम्बर पक्कै पनि गुमाउनुहुन्छ। त्यहाँ हामीले वर्ड काउन्ट पेनाल्टी भनेर नम्बर लुज भएको देख्ने गर्छौँ। धेरै लेखेर पेनाल्टी अथवा नम्बर कम हुने चाहिँ होइन, धेरै लेख्दाखेरि चाहिँ तपाईँको अलिकति अझ धेरै ग्रामेटिकल एररहरू हुने, आन्सर्सहरू अझै राम्रो नहुने सम्भावना चाहिँ हुन्छ। त्यही भएर धेरै लेख्नुको पेनाल्टी चाहिँ हुन्न, तर तपाईँले थोरै लेखिरहनु भएको छ, 150 र 250 पुर्याउन सकिरहनु भएको छैन भने चाहिँ तपाईँको नम्बर घटिरहेको हुन्छ। यसले गर्दा तपाईँको फेरि पनि टास्क अचिभमेन्टको स्कोर चाहिँ ड्रप हुन्छ। त्यसैले वर्ड काउन्ट तपाईँले मिनिमम 150 र 250 जुन रेस्पेक्टिभ सेक्सन्सहरू छ, रेस्पेक्टिभ क्वेसन्सहरू छ, त्यहाँ चाहिँ हामीले क्रस गर्नै पर्ने हुन्छ, जसले गर्दा तपाईँले यो वर्ड काउन्ट पेनाल्टीबाट चाहिँ तपाईँ सेफ हुन सक्नुहुन्छ। तपाईँको टास्क अचिभमेन्टको नम्बर चाहिँ घट्न पाउँदैन। त्यसैले तपाईँले मिनिमम पनि जुन दुईवटा क्वेसन्सहरू छ हामीसँग रहेको, त्यो दुईवटा क्वेसनमा तपाईँले त्यसको मिनिमम वर्ड लिमिटेसनलाई चाहिँ क्रस गरेको राम्रो हुन्छ। त्यसै गरेर नम्बर 5मा रहेको अर्को हुन्छ इररिलेभेन्ट कन्टेन्ट पेनाल्टी भन्ने हुन्छ। तपाईँले लेखेको कन्टेन्ट चाहिँ इरिलेभेन्ट, यो अलिकति माथिपट्टि हामीले अफ टपिकको कुरा गरेका थियौँ, लगभग त्यस्तै त्यस्तै कुरा हुन्छ होइन। Just if you write off topic, तपाईँले अफ टपिक लेखिरहनु भएको छ, माथि पनि अघि पनि हामीले कुरा गऱ्यौँ। र अर्को भनेको चाहिँ अननेसेसरी इन्फर्मेसन्सहरू लेखिरहनु भएको छ, इरिलेभेन्ट कन्टेन्ट, त्यो कन्टेन्टलाई ब्रान्चिङ अफ गरेर जाने, एउटा टपिक एकापट्टि हुनुपर्नेमा त्यो अर्कैपट्टि लेखिरहनु भएको छ भने यसले पनि तपाईँको नम्बरलाई चाहिँ लोवरिङ गर्दै जान्छ। फर इक्जाम्पल त्यो अननेसेसरी इन्फर्मेसन एड गर्ने, अनरिलेटेड लिङ्कहरू राख्ने त्यहाँनिर, यसले गर्दा तपाईँको आन्सर चाहिँ इरिलेभेन्ट कन्टेन्ट भयो भने चाहिँ तपाईँको आन्सर कोहेरेन्स र कोहिजनको पार्टमा चाहिँ ड्रप हुन्छ। त्यसैले जस्ट क्वेसनमा तपाईँलाई जे सोधिएको छ त्यसको तपाईँ आन्सर बनाउनुहुन्छ र त्यही आन्सरमा चाहिँ काम गर्नुभयो हुन्छ। अननेसेसरी अथवा त्यो अनरिलेटेड इन्फर्मेसनलाई चाहिँ सकेसम्म एड गर्नु हुँदैन। त्यो धेरै बनाउने, आन्सरहरू एक्सटेन्ड गर्ने, कसरी हुन्छ 250 क्रस गर्ने, त्यो धेरै लेख्नुपर्छ, यो वर्ड पुर्याउन गाह्रो भयो मलाई भन्ने कन्डिसनले तपाईँले यो खालको आन्सर्सहरू चाहिँ गर्नु हुँदैन। फर इक्जाम्पल तपाईँको यस्तै पोल्युसनको बारेमा छ भने चाहिँ तपाईँले कुनै एउटा प्याराग्राफमा त्यो लिङ्क गर्दै गर्दै गएर चाहिँ मानौँ स्पेस टुरिज्मको बारेमा होइन, त्यो खालको एन्सर्सहरू चाहिँ गर्नुहुन्न। यो चाहिँ के हुन्छ त इरेलेभेन्ट हुन्छ होइन। यो तपाईँले यो कन्फ्युजन त्यो लेखिरहनु भएको छ, हो कि हो कि जस्तो लागिरहेछ, रिलेट गरिदिउँ न त भनेर गर्नुभयो भने यसले चाहिँ तपाईँले पेनाल्टी पाउनुहुन्छ। कम्प्लिटली रेलेभेन्ट टपिकसँग जोडिएका कुराहरू, टपिकसँग रिलेटेड कुराहरू मात्र एड गर्नुपर्छ। यो अनावश्यक राइटिङ चाहिँ कहिले पनि गर्नुहुन्न। Let's say आन्सरलाई ब्रान्चिङ अफ चाहिँ गर्नुहुन्न, आन्सरलाई त्यो ब्रान्चिङ अफ गरेर फैलाएर अननेसेसरीली प्याराग्राफहरू डेभलप चाहिँ गर्नुहुन्न। यो एउटा भयो। भने अर्को चाहिँ हुन्छ नम्बर लास्टमा कपिड कन्टेन्ट पेनाल्टी। सो यो कपिड कन्टेन्ट पेनाल्टी भनेको चाहिँ तपाईँले क्वेसन जुन सोधिएको हुन्छ हामीलाई, त्यो क्वेसन प्रम्प्टबाट सबै कुराहरू कपी गर्ने। क्वेसनमा तपाईँलाई एउटा सेन्टेन्स दिएको छ, एउटा स्टेटमेन्ट दिएको छ, त्यसलाई एज it is नै कपी गर्नुभयो भने पनि तपाईँले पेनाल्टी पाउनुहुन्छ। स्पेसली यो पेनाल्टी चाहिँ केमा हुन्छ भन्दा तपाईँले क्वेसनबाट जुन स्टेटमेन्ट, जुन सेन्टेन्सहरू एज it is नै कपी गर्नुभएको छ, कपी पेस्ट गर्नुभएको छ भने त्यसले चाहिँ त्यो वर्डलाई, त्यो स्टेटमेन्टलाई चाहिँ काउन्ट गरिँदैन। यसले गर्दा तपाईँको वर्ड काउन्टहरू चाहिँ डिक्रिज हुने सम्भावना हुन्छ। तपाईँलाई कुनै क्वेसनमा चाहिँ some people think children should start school at an early age भनेर दिएको छ, तपाईँले त्यसलाई हुबहु कपी गर्नुभयो, एज it is नै कपी गर्नुभयो भने त्यति त्यो जुन लेन्थ छ, त्यो सेन्टेन्स छ, यसलाई चाहिँ as a word count गरिँदैन, किनभने यो क्वेसनका नै वर्डहरू हुन्। तपाईँले यसलाई प्याराफ्रेजिङ गर्नुपर्ने हुन्छ because you have repeated the same words. तपाईँले कम्प्लिटली सेम वर्ड रिपिट गर्नुभएको छ, यसलाई चाहिँ वर्ड्स टोटलमा अथवा त्यो टोटलिङ गर्दै गर्दाखेरि चाहिँ यो तपाईँले क्वेसनबाट सारेका त्यो सबै वर्डलाई चाहिँ काउन्ट गरिँदैन। यो पनि तपाईँको लागि एउटा बिगेस्ट पेनाल्टी हुनसक्छ। यसबाट पनि हामी सेफ हुनु पऱ्यो। सो क्वेसनलाई प्याराफ्रेजिङ गर्नुपर्छ। तपाईँले क्वेसनलाई प्याराफ्रेजिङ गर्ने थुप्रै अप्सन्सहरू छ। सिनोनिम चेन्ज गर्ने, क्वेसनको सेन्टेन्सको अर्डर चेन्ज गर्ने, होइन, वर्डको फर्म चेन्ज गर्ने, थुप्रै अप्सन्सहरू छ। तर तपाईँले क्वेसनलाई एज it is नै सार्नु भएको छ, डिटु क्वेसनमा जे छ त्यसैलाई हुबहु कपी गर्नुभएको छ भने त्यो सेन्टेन्सलाई एज अ वर्ड टोटलिङ गर्दै गर्दाखेरि चाहिँ काउन्ट गरिँदैन, जसले तपाईँले पेनाल्टी पाउने सम्भावना रहन्छ। हो, तपाईँले यहाँ दिएका जुन यो हामीले कुरा गरेको 6वटा पेनाल्टीहरू छ, यसबाट एकदमै धेरै अवेर हुनुपर्छ र आफ्नो आन्सरमा यो खालको पेनाल्टीहरू तपाईँले ल्याउनै दिनु भएन। अहिलेसम्म तपाईँले यहाँ दिएका कुराहरू यदि गर्नुभएको छ भने यसलाई चाहिँ आजैबाट तपाईँले अभोइड गर्नु पर्यो र आफ्नो आन्सरलाई अझ बढी एउटा प्रिसाइजली डेलिभर गर्ने कोसिस गर्नु पर्यो। सो इलिजिबिलिटी पेनाल्टीको कुरा भयो, अफ टपिक पेनाल्टीको कुरा भयो, त्यस्तै गरेर वर्ड काउन्टको पेनाल्टीको कुरा भयो, मेमोराइज्ड आन्सर्सहरूको कुरा भयो, अर्को भनेको इरेलेभेन्ट कन्टेन्ट भयो र अर्को हामीसँग कुरा गरेको भनेको कन्टेन्ट कपी गर्ने, क्वेसनबाट कपी गरेका कन्टेन्टले पनि तपाईँलाई पेनाल्टी प्रोभाइड गर्छ। त्यसले गर्दा हामीलाई वर्ड काउन्टमा चाहिँ इस्यु हुन सकिरहेको हुन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुभयो भने राइटिङ टास्क 1 या राइटिङ टास्क 2 मा तपाईँले अझै आफ्नो आन्सर अझै रिफाइन गरेर चाहिँ लेख्न सक्नुहुनेछ।
Alright, so thank you so much for watching this video. यो भिडियोमा हामी यति नै कुरा गऱ्यौँ because writing task 1 र 2 मा चाहिँ यो छवटा कुराहरू असाध्यै इम्पोर्टेन्ट हुन्छन्। तपाईँले म के के कुराबाट बच्नुपर्छ त, मैले राइटिङ त लेखिरहन्छु, राइटिङ त गर्छु मैले, तर मैले अवेर हुनुपर्ने कुरा, म केबाट चाहिँ सेफ हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामीले छवटा टपिकको बारेमा कुरा गऱ्यौँ। These are very very important while you are doing writing task 1 and writing task 2. यसलाई ख्याल गर्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आइएलटिएसको तयारी गर्ने तपाईँ जस्तै साथीहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ। See you in the next video. Keep watching TBG Gallery.